जीबी राई सहित 19 जना विरुद्ध शुक्रबार नै मुद्दा दर्ता, रवि र छविको आइतबार मात्रै गरिने। अदालतको आदेशपछि सर्वोच्च झिकाइए दुर्गा प्रसाई, बन्दी प्रत्यक्षीकरणमा सुनवाई जारी। सर्वोच्च अदालतले मगायो बेचन झालाई थुनामा पठाउनुको कारण। सर्वोच्चको 3 बुँदे आदेश, जनयुद्ध शब्द संविधान सभाबाट अस्वीकृत, संविधानको प्रस्तावना विपरीत। जनयुद्ध सम्बन्धी सर्वोच्चको व्याख्या संविधानको स्पिरिट अनुसार नभएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको दावी। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले भने अहिलेको न्यायपालिका पारदर्शी छ। संघीयता कार्यान्वयनमा जोड दिन सभामुख देवराज घिमिरेको आग्रह। वामदेवलाई भित्र्याउन माधव नेपालको पहल, भैँसेपाटीमा 2.5 घण्टा वार्ता। एमाले नेता भीम रावल भन्छन् भावी राजनीतिबारे छलफलमै छु, कुनै निर्णय गरेको छैन। शेरबहादुर देउवा र गगन थापासँग कुनै विवाद नरहेको कांग्रेस नेता शेखर कोइरालाको जिकिर। लोक रिझाइको राजनीतिले दबावमा छौं, कांग्रेस पनि बरालिन खोज्दैछ, नेपाली कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। संक्रमणकालीन न्यायमा विलम्ब नगर्न सरकारको ध्यानाकर्षण। टीआरसी बारे ओलीलाई पत्र, देउवा र प्रचण्डलाई बोधार्थ। टीआरसी सम्बन्धी आयोगका पदाधिकारी सिफारिसका लागि नयाँ प्रक्रिया थाल्न आग्रह। जग्गा तथा आवास विकासका समस्या समाधानका लागि कार्यदलले बुझायो प्रतिवेदन। घर जग्गा कारोबारमा देखिएको शिथिलतालाई हटाउने सहरी विकास मन्त्री प्रकाशमान सिंहको प्रतिबद्धता। विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकसँग ऊर्जा मन्त्रीको छलफल। प्राधिकरण र मन्त्रालयबीच टसल हुनु नकारात्मक। लोडसेडिङ हुँदा खुसी हुने जमातले लोडसेडिङको हल्ला फिजाएको विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको जिकिर। कार्यालय समयमा चिकित्सक नभेटिए कारवाही गर्ने स्वास्थ्य मन्त्रालयको तयारी। वैद्य खानाका निर्देशक भन्छन् ठिमाहा बिउ रोपेपछि धान कसरी फल्थ्यो र। प्रधानमन्त्रीसँग बंगलादेशका राजदूतको विदाई भेट। बजेटमा विकास निर्माणका आयोजना छनौट र विधि परिवर्तन गर्न भौतिक मन्त्रीको आग्रह। पर्यटन सम्बन्धी नयाँ नीति अन्तिम चरणमा रहेको पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। सार्क ट्याङ्क नेपाल हिमालय टिभीमा आउँदै उद्यमीलाई 40 करोड लगानी जुटाइदिने। हेटौँडा सिमेन्ट उद्योगले पुस 13 गतेदेखि उत्पादन थाल्ने। हेभनली इभेन्ट म्यानेजमेन्टद्वारा पोखरामा पहिलो पटक लिटल मिस मन्टेश्वरी कार्यक्रमको आयोजना गरिने। सवारी साधनको प्रदूषण जाँच अभियान प्रभावकारी भएन, ट्राफिकलाई यन्त्रको अभाव। काठमाडौँ महानगरले हटायो बानेश्वरको कबाडी संकलन पसल। बुलेट चढेर चोर्न हिँड्ने रसाइली विरुद्ध 19वटा मुद्दा, कारागार चलान। हतियार देखाएर वृद्ध दम्पतिको गहना लुटेको आरोपमा 3 जना पक्राउ। जनकपुर धाममा एकजनाको शव फेला। अन्तर्राष्ट्रिय खबरमा अफगानिस्तानमा सडक दुर्घटना, 54 जनाको मृत्यु, 76 घाइते। अमेरिकी सिनेटद्वारा वार्षिक रक्षा नीति विधेयक पारित। जापानद्वारा आर्थिक प्याकेजको लागि 13.9 ट्रिलियन ऐन अतिरिक्त बजेट लागू। अस्ट्रेलियामा सडक दुर्घटनामा मृत्यु हुनेको संख्या 7 वर्षकै उच्च। र खेल खबरमा श्रीलङ्कालाई हराउँदै भारत एसीसी अन्डर 19 महिला एसिया कप क्रिकेटको फाइनलमा। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जीबी राई सहित 19 जना विरुद्ध शुक्रबार नै मुद्दा दर्ता, रवि र छविको आइतबार मात्रै हुने। यस सम्बन्धी प्रसंगबाट।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
Suryadarshan सहकारी ठगी प्रकरणमा जीबी राई सहित 19 जना विरुद्ध शुक्रबार नै कास्की जिल्ला अदालतमा मुद्दा दर्ता हुने भएको छ। यद्यपि सहकारी ठगी प्रकरणमै पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 5 जना विरुद्ध आइतबार मात्रै मुद्दा दर्ता हुने भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले पहिलो चरणमा पक्राउ पुर्जी जारी भएका 19 जना विरुद्ध मुद्दा दर्ता गर्न लागेको हो। अहिले प्रहरी हिरासतमा रहेका रवि, छवि सहित जीबीका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारी कृष्ण भएको छ। थप जाहेरी परेकाले पहिलो चरण पक्राउ परेका जीबी सहित 19 जना विरुद्ध मुद्दा शुक्रबार नै दर्ता गर्दैछौँ भने रवि सहितको हकमा आइतबार हुनेछ। बचतकर्ताले दिएको उजुरीका आधारमा प्रहरीले गत साल 24 भदौमा पक्राउ पुर्जी जारी गरेको थियो। सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, प्रमोद भट्टराई, अनुज नकर्मी, भविश्वर अर्याल लगायत पूर्वपक्षका लागि थुनामै छन्। सुरुमा पक्राउ पुर्जी भएका 19 जना मध्ये सहकारीका पूर्व अध्यक्ष जीबी राई, उनकै दाई भूपेन्द्र, अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेका थानबहादुर बुढा, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, सुरज श्रेष्ठ, आइसमा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ फरार छन्। सृष्टि मानन्दर, ऋण अधिकृत बुद्धि गुरुङ पनि फरार छन्। प्रहरी सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम हिनामिनाका विषयमा लामो अनुसन्धानपछि 16 असोजमा सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो भने सरकारी वकिलको कार्यालयले असोज 19 गते जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। तर फेरि जाहेरी परेकाले अभियोजन पेश गर्न लागि न्यायाधिवक्ता काफ्लेले बताइन्। अघिल्लो मुद्दामा सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ हिनामिना गरिएको दावी गरिएको छ। उनीहरूलाई सहकारी ऐन अनुसार बिगो बराबरको जरिवाना र 8 देखि 10 वर्ष कैद सजायको माग गरिएको छ। सूर्यदर्शनबाट जीबी राई समूहले नक्कली सेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकालेर अपचलन गरेको प्रहरीले बुझाएको प्रतिवेदनमा उल्लेख छ। सहकारीका सञ्चालक तथा पदाधिकारीले कृत्रिम सेयर सदस्य र खाता खोलेर रकम अपचलन गरेको, सहकारीको नाममा कुनै पनि सम्पत्ति नराखी व्यक्तिको नाममा गरेको देखिएको प्रहरीको निष्कर्ष छ। जीबी समूहले 2065 सालमा पोखरामा खोलेको सूर्यदर्शन सहकारीबाट सुरुदेखि नै रकम अन्य क्षेत्रमा लगाउँदै आएको प्रतिवेदनमा उल्लेख छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतमा उपस्थित गराइएको छ। प्रसाईका तर्फबाट निराजन प्रसाईले दायर गरेको दोस्रो बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले प्रसाईलाई अदालतमा झिकाउन आदेश दिएको थियो। त्यसपछि शुक्रबार प्रसाईलाई अदालतमा झिकाइएको हो। उनको दोस्रो बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासमा सुनवाई भइरहेको छ। प्रसाईलाई साइबर अपराधको कसुरमा उनको भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको थियो। साइबरको कसुरमा 40,000 रुपियाँ धरोटीमा छुटे लगत्तै उनी आपराधिक लाभ र संगठित अपराधको कसुरमा पक्राउ परेका थिए। व्यवसायीलाई धम्क्याएको आरोपमा प्रसाई र उनका सहयोगीमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा जोडिएका बेचन झालाई थुनामा पठाउनुको कारण पेश गर्न उच्च अदालत पाटनलाई आदेश दिएको छ। धरोटीमा रिहा हुनुपर्नेमा आफूलाई थुनामा राख्नु गलत भएको भन्दै झाले उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएका थिए। निवेदनमाथिको प्रारम्भिक सुनवाईपछि न्यायाधीश कुमार रेग्मीको इजलासले उच्च अदालत पाटनबाट कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। कुनै आरोपितलाई थुनामा राख्न, धरोटीमा छाड्न वा सामान्य तारिखमा रिहा गर्न दिएको आदेशको आधार र कारण खुलाएर तयार पारेको प्रतिवेदनलाई कैफियत प्रतिवेदन भनिन्छ। अब सर्वोच्च अदालतको संयुक्त इजलासले कैफियत प्रतिवेदनका आधारमा झालाई थुनामा पठाउने आदेशको परीक्षण गर्नेछ। सर्वोच्च अदालतले संघीय सरकार र मध्य प्रदेश सरकारको बजेट वक्तव्यमा उल्लेखित जनयुद्ध के कारणले असंवैधानिक हो भन्ने प्रश्न पार्दै संक्षिप्त आदेश जारी गरेको छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग गरेर महिमा गाएको र मधेस सरकारको बजेटमा पनि सोही शब्द प्रयोग भएको भन्दै रामेछापका ज्ञानेन्द्र राज आरनले रिट दायर गरेका थिए। सो रिटमा अन्तरिम आदेश जारी गर्दै सर्वोच्चले संविधानको प्रस्तावना र धारा 42 को उपधारा 5 अनुकूल नरहेको भन्दै जनयुद्ध शब्द प्रयोग गर्न नमिल्ने भनेको हो। त्यस्तै तत्कालीन संविधान सभाको संवैधानिक समितिमा बहस भएर बहुमतबाट सो शब्द अस्वीकृत भइसकेको स्मरण समेत सर्वोच्चले गराएको छ। यो आदेशसँगै अब सरकारी कामकाज र दस्तावेजमा जनयुद्ध शब्द प्रयोग गर्न पाइने छैन। यसअघि सर्वोच्चले नै जनयुद्ध दिवसमा बिदा दिने प्रचण्ड सरकारको निर्णय खारेज गरिसकेको छ। सर्वोच्च अदालतले जनयुद्ध शब्द सरकारी कामकाजमा प्रयोग नल्याउने अन्तरिम आदेश दिन 3 आधार टेकेको पाइएको छ। सर्वोच्चका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको संवैधानिक इजलासले जनयुद्ध शब्दलाई सरकारी कामकाजको भाषामा प्रयोग नगर्न आदेश दिएको थियो। मंसिर 26 गते संवैधानिक इजलासबाट जारी आदेशको लिखित पाठमा 5वटै न्यायाधीशले हस्ताक्षर गरेका छन्। सर्वोच्चको आदेशपछि अब सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग गर्न पाइने छैन। सर्वोच्चको आदेशप्रति प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने असन्तुष्टि जनाएको छ। तर अदालतले जनयुद्ध शब्द नेपालको संविधानको प्रस्तावनामा नभएको, संविधानको धारा 42 को उपधारा 5 अनुकूल नरहेको र संविधान सभा संवैधानिक समितिको बहुमतबाट अस्वीकृत रहेको आधार बनाएको छ। सर्वोच्च अदालतले सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न आदेश दिएपछि नेकपा माओवादी केन्द्रले असन्तुष्टि जनाएको छ। माओवादीले सर्वोच्चको फैसलामा राजनीतिक प्रभाव परेको आशंकासहित असन्तुष्टि जनाएको हो। सर्वोच्चका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको संवैधानिक इजलासले जनयुद्ध शब्दलाई सरकारी कामकाजमा प्रयोग नगर्ने आदेश दिएको थियो। माओवादीका महासचिव देव गुरुङले सर्वोच्चको फैसला विधिको हिसाबले मानेर अघि बढ्नुपर्ने बताए। तर सर्वोच्चको व्याख्या संविधान अनुसार मेल खायो कि खाएन भन्ने बहस र विवाद हुनु स्वाभाविक भएको उनको तर्क छ। उनले भने सर्वोच्च अदालतले गरेको फैसलामा विधिको हिसाबले फलो गर्ने कुरा आफ्नो ठाउँमा छ, तर कन्टेन्टको हिसाबले संविधान अनुरूप व्याख्या भयो कि भएन भन्ने कुरा हरेक अदालतका आदेशहरूमा बहस र विवाद परिरहेकै छ। त्यसैले पनि त्यसैले यो पनि संविधान अनुसार मेल खायो कि खाएन भन्ने कुरा बहस र विवादको विषय छँदैछ। उनले सर्वोच्चले संविधानले दिएको अधिकार प्रयोग गरेर व्याख्या गरेको भए पनि संविधानको मर्म अनुरूप नभएको दावी गरे। महासचिव गुरुङले थपे, यो अहिलेको व्याख्या चाहिँ संविधानको स्पिरिट अनुसार मिल्यो कि मिलेन भन्ने कुरामा आफ्नो तर्क हुन्छन्। हामीले यो संविधानको भावना अनुसार मिलेको छैन भनिरहेका छौँ। छैन पनि, जनउद्योगकै जगमा यस्तो उपलब्धि भएको छ, त्यसलाई होइन भन्ने पुष्टि गर्न सक्ने आधार पनि दिन सक्नु पर्यो होला नि। भनेपछि यो फैसलामा राजनीतिक प्रभाव परेको माओवादीको बुझाइ हो भन्ने जिज्ञासामा उनले भने, राजनीतिक रूपमा त उहाँहरूले बुझ्ने कुरा भयो, बाहिर परिणाममा पनि देखिँदैछ राजनीतिक प्रभाव कति परेको छ कि छैन भन्ने कुरा। परिणाम त त्यो स्वत देखिएको छ भन्ने हाम्रो बुझाइ हो। त्यसो त उपमहासचिव जनार्दन शर्माले पनि यो फैसलाप्रति असन्तुष्टि जनाउँदै लोकतन्त्रको उपहास भएको टिप्पणी गरेका छन्। उनले भनेका छन्, तिमी प्रतिबन्ध भएको सुने हुनसक्छ तिमीलाई सामाजिक न्यायको प्रवक्ता बुझेर चिसो छिडीमा चढाउन चाहन्छन्। धारालाई तिम्रो प्रतिकूल बनाउनमा आफ्नै आत्मबलको कमी भएको महसुस गरेको छु। तर युगको माग, युवाको दिमाग र प्रविधिको विकाससँगै जनआकांक्षा पूरा गर्न नयाँ स्वरूपमा नयाँ पहिचान बोकेर पुरानो नाल होइन वेब बनेर फेरि आउनेछौँ। देशको आवश्यकता पूरा गर्ने लक्ष्य बोकेर बाँकी अभिभारा पूरा गर्ने संकल्पसहित नयाँ पुस्ताको चाहना अनुसार एआईमा सवार हुने उनको भनाइ छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अहिलेको न्यायपालिका पारदर्शी रहेको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले अहिलेको न्यायपालिका ट्रान्सपरेन्स रहेको भन्दै पारदर्शी नभएको कुरा कसैले भने आफ्नो गम्भीर आपत्ति हुने बताए। उनले अहिले खुल्ला अदालतको रूपमा सुनवाई भइरहेको बताए। अदालतप्रति अहिले कसैले पनि संशय गर्ने ठाउँ नरहेको उनले जिकिर गरेका छन्। उनले निष्पक्षता न्यायपालिकाको प्राण भएको उल्लेख गर्दै त्यसको अधिकतम र प्रचुर प्रयोग गर्नुपर्ने बताए। साथै न्यायपालिकाप्रति संशय हुने गरी कहिले पनि काम नगर्ने उनले प्रतिबद्धता जनाए। अहिलेको जुडिसियरी ट्रान्सपरेन्ट छ, पारदर्शी छ। यो कसैले यो पारदर्शी छैन भन्ने कुरा भन्छ भने त्यसमा मेरो गम्भीर आपत्ति हुनेछ। हामीले जे काम गर्छौं खुला अदालतको रूपमा हामी सुनवाई गर्दछौं र एउटा प्रक्रियामा भएका जति पनि अवस्थाहरू छन् त्यो सबै कानुन व्यवसायीहरूको अगाडि, पक्ष विपक्षको अगाडि र त्यसपछि सबै यस्तो स्थिति छ, त्यहाँ कसैले शङ्का र संशय गर्ने ठाउँ नै छैन। यो निरन्तर चलिरहन्छ। यो पारदर्शितामा यो अदालत अब्बल रूपमा आफूलाई यसले प्रस्तुत गर्नेछ। उनले भने, निष्पक्षता न्यायपालिकाको प्राण हो, यसको अधिकतम र प्रचुर प्रयोग हामीले कति गरेका छौँ। मलाई विश्वास छ न्यायपालिकामा त निष्पक्ष नभई चल्दै चल्दैन। न्यायपालिकाप्रति संशय हुने गरी हामी काम नै गर्दैनौँ। प्रधान न्यायाधीश राउतले न्यायपालिका र पत्रकारिताको स्वतन्त्रता संविधानले आत्मसात गरेका कुराहरू भएकाले त्यसको दुरुपयोग हुन नहुने बताएका छन्। सभामुख देवराज घिमिरेले संघीयताको कार्यान्वयनमा जोड दिनुपर्ने बताएका छन्। शुक्रबार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको स्मारिका विमोचन कार्यक्रममा बोल्दै सभामुख घिमिरेले संघीयता कार्यान्वयनमा जोड दिन आवश्यक रहेको बताएका हुन्। उनले अहिले संघीयता चाहिँदैन भन्ने टिप्पणीहरू बढिरहेको भन्दै संघीयताको सही कार्यान्वयन आवश्यक भएको बताए। संघीयतासँग सम्बन्धित निकायहरूलाई बलियो पार्ने कानून बनाउनेदेखि लिएर व्यवहारमा कार्यान्वयन गरेर जानुपर्ने आजको आवश्यकता भएको उनको भनाइ छ। कानून र बुझाइको क्षमताको अभावका कारण संघीयता कार्यान्वयन हुन नसकिरहेको बताउँदै सभामुख घिमिरेले संघीयताको सफल कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय सरकारले एक भएर काम गर्न जरुरी रहेको बताएका छन्। उनले भने, आज संघीयता चाहिँदैन भन्ने टिप्पणीहरू बढी आइरहेको छ। मेरो व्यक्तिगत रूपबाट के बुझाइ छ भने संघीयतालाई कार्यान्वयन गर्नको लागि हामीले गर्नुपर्ने कामहरू कति गर्यौं, संघीयतासँग सम्बन्धित निकायहरूलाई बलियो पार्ने कानून बनाउनेदेखि लिएर व्यवहारमा काम गर्नेदेखि कामहरू कति गरेका छौं, त्यहाँ कामका लागि के अनुभव आए त्यो टिप्पणी हुनुपर्छ। संघीयता खर्चिलो भयो, संघीयता व्यवहारिक भएन, स्रोतको दुरुपयोग भयो, दोहनको लागि मात्रै सबै कोसिस भयो भन्ने कुराहरू भइरहेको छ। सानो मुलुक अन्त जे भएको छ त्यो हेर्दा बेठिक नै भएको छ भन्ने कोणबाट हेर्ने कोसिस गरिएको छ। अब कार्यान्वयन गर्दा ल्याएका कुराहरू के बेठिक भए कार्यान्वयनबाट प्रमाणित गर्ने मेहनत हामीले गर्नुपर्छ। कानूनको बुझाइको क्षमताको अभावमा ती कुराहरू अड्किएका छन्, त्यसलाई पूरा गर्न के गर्न सकिन्छ त्यसमा संघ, प्रदेश र स्थानीय सरकारले ध्यान दिनुपर्छ। सभामुख घिमिरेले संविधान संशोधनमा आफ्नै तर्कहरूबाट संघीयता सम्बन्धी बहस छेड्ने कोसिस भइरहेको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमबीच भेटवार्ता भएको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भैँसेपाटी स्थित गौतम निवास पुगेर बिहिबार बेलुकी भेटवार्ता 2 घण्टा गरे। पार्टीको हालै सम्पन्न स्थायी कमिटी बैठकले पार्टी एकता राष्ट्रिय अभियानलाई पार्टीमा समाहित गरी संयोजक गौतमलाई पार्टीमा ल्याउने निर्णय गरेको विषयमा छलफल गरिएको छ। एकीकृत समाजवादीबाट प्रमेश हमाल र बलराम बास्कोटा र गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियानका नेता डीबी कार्की सहितको उक्त भेटमा दुई पार्टीबीच एकता गर्ने प्रस्ताव तयार गर्ने र छिट्टै एकता गर्ने बारेमा सकारात्मक छलफल भएको एकीकृत समाजवादीको सचिवालयले जनाएको छ। करिब 2 घण्टा लामो भेटवार्तामा नेताहरूबीच मुलुकको समसामयिक राजनीतिक विषयवस्तु, वामपन्थी शक्तिबीच एकता तथा सहकार्य लगायतका विषयमा छलफल गरिएको नेता प्रमेश हमालले बताएका छन्।
एमाले नेता भीम रावलले भावी राजनीतिबारे आफू गहन अध्ययनमा रहेको बताएका छन्। एकीकृत समाजवादीका कतिपय नेताहरूले रावललाई पार्टीमा भित्र्याउने प्रयास गरिरहेका बेला उनले आफू त्यस्तो छलफलमा नरहेको बताए। म सुदूरपश्चिम भ्रमण सकेर काठमाडौँ फर्किएको छु। कुनै पनि दलका नेतासँग त्यस प्रकार अर्थात् एकता वा प्रवेशको विषयमा छलफलमा छैन। अन्य पार्टीमा के कस्ता छलफल भए त्यो पनि मेरो जानकारीमा रहने कुरा भएन, रावलले भने। तथापि भावी राजनीतिबारे आफू गहन अध्ययन र विश्लेषणमा रहेको उनले बताए। नेता रावल भन्छन्, म सम्पूर्ण परिस्थितिको गहन अध्ययन र विश्लेषणमा छु। विभिन्न पक्ष र नेतासँग परामर्श पनि गरिरहेको छु, तर कुनै निर्णय गरिसकेको छैन। 2078 साल मङ्सिरमा सम्पन्न एमालेको 10औं महाधिवेशनमा रावल केपी शर्मा ओलीसँग अध्यक्ष पदमै प्रतिस्पर्धामा उत्रिएका थिए। पराजित भएपछि रावल एमालेमा भूमिकाविहीन छन्। नवौं महाधिवेशनमा भने रावल उपाध्यक्षमा निर्वाचित भएका थिए। 10औं महाधिवेशनसम्म पुग्दा एमाले विभाजन भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनिसकेको थियो। एकीकृत समाजवादी बन्नु अगाडि रावल माधव नेपाल नजिक थिए। माधव नेपालले एमाले भित्रको तत्कालीन समस्या समाधान गर्नका लागि भनेर रावललाई नै वार्ता समितिको नेतृत्व दिएका थिए। तर माधव नेपाल पार्टी फुटाउने निर्णयमा पुगेपछि रावल 10 बुँदे सहमति गरेर एमालेमै बसेका थिए। एमालेमा भूमिका नपाएका रावललाई एकीकृत समाजवादीमा भित्र्याउने प्रयास विगतदेखि नै नेताहरूले गर्दै आएका हुन्, तर रावलले यस सम्बन्धमा कुनै निर्णय दिएका छैनन्। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापासँग कुनै असमझदारी नभएको दावी गरेका छन्। सुदूरपश्चिमका नेता तथा कार्यकर्ता भेटघाट गर्न शुक्रबार धनगढी पुगेका कोइरालाले सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो बताएका हुन्। देउवा सबैको साझा सभापति भएको र थापासँग पनि कुनै विवाद नभएको उनले जिकिर गरे। तर आगामी 15औं महाधिवेशनमा आफू सभापतिको स्वाभाविक दावेदार भएको उनको भनाइ छ। उनले महाधिवेशन आउन एक वर्ष मात्र बाँकी रहेकाले आफू महाधिवेशनको तयारीमा लागेको समेत उनले उल्लेख गरे। कोइरालाले महाधिवेशनसम्म एकताबद्ध भएर अघि बढ्ने पनि बताएका छन्। फरक प्रसङ्गमा बोल्दै उनले अहिलेको सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। दुई ठूला दल मिलेर बनेको वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नभएकोले सरकारले राम्रो काम गर्नुपर्ने बताए। सरकारलाई सफल पार्न लागि परेको बताउँदै उनले जनपक्षीय काम गर्न सुझाव दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अहिले लोक रेझ्याइको राजनीतिको दबावमा आफूहरू रहेको बताएका छन्। कैलाश कोइरालाको उपन्यास शास्त्रको सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेसका नेताहरूले पार्टीको अधिवेशन र चुनावभन्दा बाहिर जान नसकेको बताएका छन्। उनले भने, हामी अहिले दुईवटा कुरा मात्रै सोच्ने भइसक्यौं। सबैले अहिले पार्टीको अधिवेशन कहिले हुन्छ, चुनाव हारिन्छ कि जितिन्छ, अहिले कांग्रेस भनेको 2082 र 84 भन्ने मात्रै परेको छ। तर कांग्रेसले समाजलाई अँध्यारोबाट उज्यालोतर्फ लैजानुपर्छ। जुन बेलामा समाजमा जस्तो खालको अँध्यारो छ त्यसबाट देशलाई बाहिर निकाल्ने काम कांग्रेसले गर्नुपर्छ। देशमा भएका सबै नागरिकलाई जोडेर त्यसबाट देशलाई अँध्यारोबाट उज्यालोतिर लैजानु नै हाम्रो धर्म हो। उनले काम गर्दै गर्दा कहिले चुनाव कहिले सरकारमा पनि पुगिने भएकाले त्यसलाई नै प्राथमिकतामा राखेर हिँड्न नहुने बताए। उनले भने, अहिले हामी सीमित भएका छौँ। अहिले लोक रेझ्याइको राजनीति आएको छ, त्यसको हामीलाई दबाव छ, त्यसलाई सच्याएर सुधारेर अगाडि बढ्नुपर्नेमा कहिलेकाहीँ हामी पनि त्यस्तै हुन्छौँ। एउटा चटकेले आएर अनेक खालको नाटक गर्छ, यो गलत छ। तर हामीलाई पनि बरालिएर त्यस्तै हुन मन लाग्छ। अहिले हामी सबै बहसबाट टाढा भएका छौँ, उनले भनेका छन्। जवाबदेहिता निगरानी समितिले संक्रमणकालीन न्यायमा विलम्ब नगर्न सरकारको ध्यानाकर्षण गरेको छ। समितिले संक्रमणकालीन न्याय सम्बन्धी पछिल्लो विकासक्रमको गम्भीर समीक्षा गर्दै पीडितको न्याय र परिपूरण प्राप्त गर्ने सार्वभौम अधिकारमा कुनै पनि बहानामा विलम्ब नगर्न सरकारको ध्यानाकर्षण गराएको हो। शान्ति प्रक्रियाको महत्त्वपूर्ण अंशको रूपमा रहेको संक्रमणकालीन न्याय प्रक्रिया विगत 18 वर्षदेखि राजनीतिक खिचातानी तथा कोपभाजनमा पर्दै आएको निष्कर्ष निकालेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन भए पश्चात पदाधिकारी छनौटमा असफल भएको भन्दै सरकारको ध्यानाकर्षण गरिएको छ। संक्रमणकालीन न्याय प्रक्रिया पुनः अवरुद्ध हुँदा सत्य, न्याय र परिपूरणको अनवरत प्रतीक्षामा रहेका द्वन्द्व पीडितलाई चरम निराशातर्फ धकेलेको जवाबदेहिता निगरानी समितिले बताएको छ। आयोगको पदाधिकारी नियुक्तिमा पटक पटकको असफलताको जिम्मेवारी नेपाल सरकार, सत्तारूढ दल तथा प्रमुख प्रतिपक्ष दल र तिनको नेतृत्व पंक्तिले लिनुपर्ने समितिको ठहर छ। समितिको विज्ञप्ति निकालेर भनेको छ, समग्र संक्रमणकालीन न्याय प्रक्रियाको सफलताको कडी हुन सक्ने पदाधिकारी छनौट प्रक्रियालाई पारदर्शी, प्रतिस्पर्धी, विश्वसनीय तथा गुणस्तरीय बनाई गुणत्व अर्थात् मेरिटको आधारमा सक्षम पदाधिकारी छनौट सुनिश्चित गर्नुपर्दछ। तीनवटा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले संक्रमणकालीन न्याय टीआरसीमा विलम्ब नगर्न आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेखेका छन्। एसिया प्यासिफिक, एमनेस्टी इन्टरनेसनल र Human Rights Watch International Commission of जुरिस्टले लेखेको उक्त पत्रमा संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरू सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी छनौटलाई अगाडि बढाउन आग्रह गरिएको छ। प्रधानमन्त्री ओलीलाई लेखिएको पत्रको बोधार्थ प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई बोधार्थ दिएको छ। आयोगहरूमा सक्षम, निष्पक्ष, स्वतन्त्र र व्यापक रूपमा विश्वास प्राप्त गरेका व्यक्तिहरूलाई नियुक्त गर्दा प्रक्रियाको सफलताको सुनिश्चितताका लागि सहज हुनेछ, पत्रमा उल्लेख छ। 19 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधनमा राजनैतिक दलहरूका बीच भएको सहमतिले सचेतात्मक आशा जगाएको उल्लेख गर्दै दलीय सहमतिलाई सार्वजनिक रूपमा प्रशंसा गरेको पनि स्मरण गरिएको छ। फेरि पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा सदस्यहरू नियुक्त गर्ने प्रक्रिया चुनौतीपूर्ण रहेको उल्लेख गरिएको छ। गम्भीर मानवाधिकार उल्लङ्घन पीडितहरूको राष्ट्रिय सञ्जालले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारीहरू सिफारिसका लागि तत्काल नयाँ प्रक्रिया थाल्न आग्रह गरेको छ। सिफारिस समितिले बिना निष्कर्ष जिम्मेवारीबाट 2 महिनाको अवधि खेर फाल्नु दुःखपूर्ण रहेको सञ्जालले संक्रमणकालीन न्यायको ढिलाइले आम द्वन्द्व पीडित परिवारजनमा थप अविश्वास, निराशा र आक्रोश बढाएको बताएको छ। पुनः आयोग गठनको प्रक्रिया अघि बढाई यथाशीघ्र आयोग गठन गर्न अपील गर्दै सञ्जालले मुख्य दलका नेतृत्वहरू साझा दृष्टिकोण बनाउन नसक्नु दुःखद रहेको जारी विज्ञप्तिमा बताइएको छ। ऐन कार्यान्वयनको सवालमा इमान्दार प्रयत्न नगरिएको, लोकतान्त्रिक विधि प्रक्रिया भन्दा पनि नियन्त्रित र निर्देशित प्रक्रिया अवलम्बन गरी व्यापक रूपमा विषय विज्ञ, इमान्दार र दृढ इच्छा शक्ति भएका सबै पक्षलाई स्वीकार्य हुने आयुक्तहरूको खोजी गर्न नसकी आफै विघटनको स्थितिमा पुग्नु खेदजन्य विषय हो, सञ्जालका संयोजक डाक्टर रामकुमार भण्डारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। जग्गा तथा आवास विकाससँग सम्बन्धित समस्याहरूको समाधानका लागि गठित कार्यदलले सहरी विकास मन्त्रालयलाई प्रतिवेदन बुझाएको छ। शुक्रबार सिंहदरबारमा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई प्रतिवेदन बुझाएको हो। जग्गा तथा आवास विकाससँग सम्बन्धित सुझावहरू तथा अन्य व्यवस्थाहरू अध्ययन गरी पुनरावलोकन गर्नुपर्ने विषय पहिलाई गर्नुपर्ने सुधार सहितको प्रतिवेदन पेश गर्न सहरी विकास मन्त्रालयद्वारा गठित कार्यदलको प्रतिवेदन 2081 बुझ्दै उप प्रधानमन्त्री सिंहले घर जग्गाको किनबेचमा ठूलो उत्साह नरहेको बेलामा बनेको प्रतिवेदनले समस्या समाधान गर्ने विश्वास व्यक्त गरे। उनले प्रतिवेदनलाई सहरी विकास मन्त्रालयले चाँडै कार्यान्वयनमा लैजाने र यसले देशको अर्थतन्त्र चलायमान बनाउने विश्वास व्यक्त गरे। सहरमा भाडामा बस्ने परिवारको संख्या बढिरहेको भन्दै निम्न र मध्यम वर्गलाई हाउसिङबाटै आफ्नै सम्पत्ति हुने गरी अघि बढ्ने योजना सफल बनाउन सके अर्थतन्त्रमा ठूलो योगदान पुग्ने बताए। उनले भने घर जग्गाको किनबेचमा पनि त्यति ठूलो उत्साह छैन भनेर आइरहेको छ, तर अब हामीले जुन अध्ययन प्रतिवेदन दिएका छन् यसलाई क्रमिक रूपमा कार्यान्वयन गर्दै गयो भने नेपालको इकोनोमीमा ठूलो योगदान हाउसिङ क्षेत्रबाट पुग्नेछ। यसमा सरकारी क्षेत्र, निजी क्षेत्र पनि समावेश छ। सबैको आइडिया लिएर कम्प्रिहेन्सिभ प्रतिवेदन दिनुभएको छ, यसलाई चाँडै कार्यान्वयनमा लैजान्छौँ। ज्ञापन पत्र बुझाउँदै नेपाल जग्गा तथा आवास विकास संघका निवर्तमान अध्यक्ष भेषराज लोहनीले प्रतिवेदन सबैको लागि बनेको र प्रतिवेदन अध्ययन गरी कार्यान्वयनमा लैजान सके नेपालको घर जग्गा क्षेत्रमा देखिएका धेरै समस्या समाधान हुने विश्वास व्यक्त गरेका छन्। सहरी विकास मन्त्री प्रकाशमान सिंहले घर जग्गा कारोबारमा देखिएको शिथिलतालाई हटाउने प्रतिबद्धता जनाएका छन्। सहरी विकास मन्त्रालय सिंहदरबारमा शुक्रबार जग्गा आवास विकासमा देखिएका समाधानका लागि सहरी विकास मन्त्रालय सिंहदरबारमा शुक्रबार जग्गा आवास विकासमा देखिएका समस्या समाधानका लागि सुझाव दिन गठन गरिएको कार्यदलको प्रतिवेदन बुझ्दै मन्त्री सिंहले घर जग्गा कारोबारलाई थप व्यवस्थित बनाउने प्रतिबद्धता जनाएका हुन्। कार्यदलको प्रतिवेदनमा भएका सुझावहरूलाई मन्त्रालयको तर्फबाट कार्यान्वयनमा लाने मन्त्री सिंहले बताए। उनले घर जग्गा तथा आवास क्षेत्रले नेपालको अर्थतन्त्रमा योगदान पुर्याएको भन्दै मन्त्रालयको तर्फबाट यसमा नीतिहरू बनाउँदा थप ध्यान दिने बताए। सरकार, निजी क्षेत्रको अन्तर्क्रिया तथा व्यक्तिगत रूपमा कार्यदलले बुझाएको प्रतिवेदनले नेपालको घर जग्गा तथा आवासको कारोबारलाई उकास्न मद्दत पुग्ने उनले विश्वास व्यक्त गरे। मध्यम र निम्न वर्गका परिवारलाई पनि हाउसिङ आवासमा समेट्न मन्त्रालयले आवश्यक पहल गर्ने उनको भनाइ छ। सहरी विकास मन्त्रालयका भवन, आवास तथा योजना महाशाखाका प्रमुख दिलीप भण्डारीको संयोजकत्वमा गठन भएको कार्यदलले जग्गा आवास विकाससँग सम्बन्धित व्यवस्था अध्ययन गरी पुनरावलोकन गर्नुपर्ने विषय पहिलाई सुधार सहितको प्रतिवेदन मन्त्रालयलाई बुझाएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकसँग छलफल गरेका छन्। बिहिबार मन्त्रालयमा प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूसँग ऊर्जा क्षेत्रको विकासका लागि सरकारले राखेको लक्ष्य पूरा गर्ने विषयमा छलफल गरेका हुन्। प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूसँगको छलफलमा मन्त्री खड्काले सुक्खायाममा भारतीय विद्युतमा भर पर्नुपर्ने कारण र समाधान, विद्युत चुहावट नियन्त्रण, विद्युत बक्यौता असुली तथा प्राधिकरणको सुधारका विषयमा राय सुझाव लिएका थिए। छलफलमा बोल्दै पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेश राज काफ्लेले पछिल्लो समय ऊर्जा क्षेत्रको विकासका लागि सरकारले चालेको कदम सकारात्मक रहेको बताए। उनले विद्युत बक्यौताका सम्बन्धमा लाल आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रिया सकारात्मक रहेको उल्लेख गरे। उनले नेपाल विद्युत प्राधिकरणले सुधार गर्नुपर्ने धेरै कुरा रहेको बताए। उनले बाहिर बसेर सबैले हेर्दा ऊर्जा मन्त्रालय भर्सेस प्राधिकरणको टकराव देखिनु राम्रो नभएको बताए। उनले नेपाल सरकारको 100% स्वामित्व भएको प्राधिकरण नेतृत्वले मन्त्रालयसँग मिडिया ट्रायलको रूपमा लैजानु राम्रो नदेखिएको पनि बताए। उनले प्राधिकरणले गरिरहेको कामलाई ऊर्जा मन्त्रालयले सकारात्मक हस्तक्षेप गर्नु आवश्यक रहेको सुझाव दिए। प्राधिकरणका कार्यकारी निर्देशक एक व्यक्ति विशेष भन्दा पनि समग्र प्राधिकरणलाई सुधारको लागि हस्तक्षेप गर्नु जायज भएको उल्लेख गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मुलुकमा लोडसेडिङ हुँदा रमाउने जमातले नै लोडसेडिङ घोषणा भएको हल्ला फैलाएको दावी गरेका छन्। शुक्रबार नेपाल पूर्वाधार पत्रकार समाजद्वारा आयोजित कार्यक्रममा बोल्दै लोडसेडिङ हुँदा रमाउने जमातले प्राविधिक रूपमा थोरै समस्या हुँदा बजारमा लोडसेडिङ घोषणा भएको हल्ला फैलाएको दावी गरेका हुन्। उनले अहिले लोडसेडिङ नभएर आयोजनाहरूमा आएको प्राविधिक कारणले केही घण्टा जलविद्युत वितरणमा समस्या भएको बताए। उनले माथिल्लो तामाकोशी र कालीगण्डकी बन्ने बित्तिकै लोडसेडिङ समस्या समाधान हुने दावी गरे। उनले व्यस्त समयमा केही मात्रै उद्योगको लाइन काटेको भन्दै त्यो समयमा नागरिकलाई सहज बनाएको बताए। उनले उद्योगीहरू विद्युत काट्यो भनेर प्राधिकरणले लोडसेडिङ घोषणा गर्यो भन्दै हल्ला फैलाउन व्यस्त भएको बताए। उनले माथिल्लो तामाकोशी र कालीगण्डकी जलविद्युत आयोजना आगामी 10 दिनमा जोडिएपछि लोडसेडिङको समस्या पनि हट्ने जानकारी दिए। उनले प्राधिकरणको घाटामा फाइदा लिनेहरू धेरै रहेको बताए। उनले जनतालाई लोडसेडिङमा राखेर उद्योगले प्रयोग गरेको विद्युतको रकम व्यवसायीहरूले दिनुको विकल्प नभएको उल्लेख गरे। उनले जनतालाई लोडसेडिङमा राखेर उद्योगले प्रयोग गरेको विद्युतको रकम तिर्नुपर्नेमा जोड दिए। उनले ऊर्जा मन्त्रीप्रति संकेत गर्दै बाढीको कारण क्षति भएका आयोजनाहरू बनाउन असहयोग भएको बताए। उनले भने, नेपालमा नकारात्मकतामा रमाउने कति रहेछन्। लोडसेडिङ भयो, लोडसेडिङ हुँदा कति खुसी मनाउने कति जमात रहेछ भन्ने एउटा जमात रहेको केही दिनबाट हेरिरहेको छु। विद्युत प्राधिकरण नाफा भयो भन्नासाथ खुसी नहुने, विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ खुसी हुने जमात पनि छ। नेगेटिभिटीको ठूलो जमात छ। यो देखाएर त्यो भित्रबाट कसरी आफूले कमाउने भन्ने पनि रहेछ। लोडसेडिङ भयो, उद्योगमा डिजेल चलाउनु पर्यो, त्यसैले उद्योगबाट उत्पादन भएको वस्तुको मूल्य बढाएका पनि होलान्। विगतमा लोडसेडिङको बेलामा डिजेल नचलाउँदा पनि 20 देखि 22 घण्टा जनतालाई लोडसेडिङमा पारेर प्रयोग गरेको विद्युतबाट उत्पादित वस्तु मूल्य बढाएर बेचिसक्नुभयो, तर डेडिकेटेड ट्रङ्क लाइनको पैसा तिर्नु पर्दैन। अहिले आएर प्राविधिक कारणले 2-4 दिन समस्या हुँदा लोडसेडिङ घोषणा भयो भन्ने हल्ला गरिरहेको छ। त्यो जमातको हल्ला लोडसेडिङ हुँदा रमाउने जमातले गरिरहेको छ, यो कदापि होइन। नेपालमा लोडसेडिङ हुँदैन, लोडसेडिङ भएको छैन, केही समयको लागि प्राविधिक समस्या हो, पटक पटक भनिरहेका छौँ। माथिल्लो तामाकोशी बाढीले क्षति गरेको छ, त्यो बनाउन कसैले सहयोग गर्नु पर्दैन। कालीगण्डकी आयोजनाको एउटा युनिट बन्द छ, 500 मेगावाटको पिकिङ पावर प्लान्टहरू बन्द छ। त्यति गर्दा पनि हामीले लोडसेडिङ हुन दिएका छैनौँ। बेलुकाको पिक समयमा केही समय बिहानको पिक समयमा उद्योगहरूलाई कम चलाउन भनेका छौँ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले वर्तमान सरकारले पूर्वाधार क्षेत्रको विकास गर्न नसके कसैले पनि गर्न नसक्ने बताए। उनले देशको विकासमा पूर्वाधारको विकास महत्त्वपूर्ण रहेको बताए। उनले पूर्वाधारको विकासका लागि सिमेन्ट अत्यन्तै आवश्यक रहेको बताए। उनले सरकारले सिमेन्टको मूल्य बढाउनेलाई कारवाही गर्नुपर्ने माग राखे। उनले सिमेन्टको मूल्य बढ्दै जाँदा जलविद्युत आयोजनाहरूको लागि उच्च रूपमा वृद्धि हुने बताएका छन्। चिकित्सकहरू समयमा कार्यालयमा नभएको पाइए कारवाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयारी गरेको छ। मन्त्रालयले स्थापना गरेको गुनासो सुनवाई इकाइ हेलो स्वास्थ्य 1115मा कार्यालय समयमा चिकित्सक उपलब्ध नभएको गुनासो आएको भन्दै अटेर गरेको पाइए कारवाही गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मातहतका अधिकारीहरूलाई भनेका छन्। उनले यसअघि नै व्यवस्था गर्न भनिएको विद्युतीय हाजिरी अनिवार्य गर्ने व्यवस्था मिलाउन समेत अधिकारीहरूलाई भनेका थिए। मन्त्री पौडेलले नियमित रूपमा हेलो स्वास्थ्यमा आएका गुनासो सुन्दै सुधारका लागि अधिकारीहरूको ध्यानाकर्षण गराउँदै आएका छन्। यस लगत्तै मन्त्रालयले मातहतका सबै अस्पतालमा पत्राचार गर्दै कार्यालय समयमा सेवा प्रवाह गरेको सुनिश्चितता गर्न भनेको छ। मन्त्रालय अन्तर्गत गुणस्तर मापन तथा नियन्त्रण महाशाखाले मातहतका सबै कार्यालयमा पठाएको पत्रमा चिकित्सक एवं स्वास्थ्यकर्मीहरू कार्यालय समयमा कार्यकक्षमा रही सेवा प्रवाहको व्यवस्था मिलाउन भनिएको छ। कार्यालय समयमा बाहिर जानु परे लगबुक राखेर मात्र जाने व्यवस्था मिलाउन पत्रमा भनिएको छ। मन्त्रालयले कार्यालयमा आउँदा र जाँदा अनिवार्य रूपमा विद्युतीय हाजिरी गर्ने व्यवस्था मिलाउन समेत पत्रमा भनेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले कार्यालय समयमा चिकित्सक तथा स्वास्थ्यकर्मी नभएको बारम्बारको गुनासोपछि पत्राचार गरिएको भन्दै अनुगमन पनि गर्ने बताएका छन्। कार्यालय समयमा सेवामा उपस्थित हुनुपर्ने सबैको कर्तव्य हो। उनले भने यसलाई कडाइका साथ लागू गर्न स्मरण गराएका छौँ। अनुगमनमा कोही दोषी भेटिए कारवाही हुनेछ। प्रवक्ता बुढाथोकीले मन्त्रालयले व्यवस्था गरेको गुनासो सुनवाई इकाइ हेलो स्वास्थ्यमा सेवा सम्बन्धमा गुनासो भई टिपाउन आग्रह गरे। त्यसको सुनवाई भइरहेको पनि उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बिहिबार सिंहदरबार वैद्यखानाको निरीक्षण गरी 3 दिनभित्र सुधारको योजना ल्याउन निर्देशन दिए। मन्त्रीले निर्देशन दिएको 12 घण्टा पनि नबित्दै वैद्यखानाका निर्देशक डाक्टर प्रदीप केसीले सामाजिक सञ्जाल मार्फत 5 बुँदे समस्या देखाउँदै ती समाधान नभएसम्म कुनै पनि उत्पादन हुन नसक्ने बताएका छन्। उनले अहिलेको गठन आदेशले ठिमाहा बिउ रोपेको र त्यसमा धान नफल्ने व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। केसीले आफू दुई पटक इच्छा नहुँदा नहुँदै पनि जबरजस्ती निर्देशक बनाइएको उल्लेख गरेका छन्। उनले कर्मचारी स्वार्थ बेगर काम गर्ने परिपाटी रहेको औँल्याएका छन्। अहिलेको गठन आदेशले व्यवस्था गरेको कार्यकारी निर्देशकको प्रावधान राख्नु हुँदैन भनेर 2077 सालमै सुझाव दिएको उनले बताए। अहिलेको व्यवस्थाले यदि कसैलाई फाइदा गर्यो भने त्यो केवल आयुर्वेद समूहका केही 9औं र 10औं तहका कर्मचारीलाई मात्र गर्यो, तर संस्था झनै टाट पल्टियो, डाक्टर केसीले भनेका छन्। एकजना मात्र प्रबन्ध निर्देशक हुने समय अवधिमा यसले 12 जना कार्यकारी निर्देशक पाइसकेको छ, जसमा म पनि इच्छा विपरीत दुई पटक सामेल भइसकेको छु। ठिमाहा बिउ रोपेपछि धान कसरी फल्थ्यो र? डाक्टर केसीले ठेकेदारसँग साँठगाँठ गरी उत्पादन प्रणाली ध्वस्त पार्ने र संस्था टाट पल्टाएर आफ्नो रोटी सेक्नेलाई समितिले कारबाहीको दायरामा ल्याउनु पर्ने, तर अहिलेको समितिमा त्यो तागत नभएको बताएका छन्। वैद्यखानालाई विकास समितिले नै सञ्चालन गर्ने 2077 साल अघिकै समिति गठन आदेश बिउताएर 4 वर्ष कार्यकाल सहितको प्रबन्ध निर्देशकलाई राजनैतिक नियुक्ति मन्त्री परिषदबाट गर्नुपर्ने उनले सुझाव दिएका छन्। वैद्यखानालाई 11औं तहको कार्यकारी कर्मचारीका लागि विज्ञता, कार्यविवरण, योग्यता सहित पद र दरबन्दी सिर्जना गर्नुपर्ने डाक्टर केसीको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि बंगलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरीले शुक्रबार विदाई भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले आपसी सम्बन्धमा योगदान दिएकोमा राजदूत चौधरीलाई धन्यवाद दिए। प्रधानमन्त्री ओलीले बंगलादेश अन्तरिम राजनीतिक अवस्थाबाट छिटो स्थायित्वमा जाने विश्वास गरे भने राजदूत चौधरीले नेपालको शान्ति प्रक्रिया र राजनीतिक परिवर्तनबाट बंगलादेशले शिक्षा लिँदै आएको अवगत गराए। भेटमा द्विपक्षीय हितका विविध विषय तथा सहयोगको आदान प्रदानबारे छलफल भएको थियो। सो अवसरमा परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी थिए। राजदूत चौधरी सरुवा भई नेपालको कार्यकाल पूरा गरी स्वदेश फर्कने तयारीमा रहेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आयोजना छनौट र विधि परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजद्वारा शुक्रबार आयोजित कार्यक्रममा मन्त्री दाहालले हालसम्म माथिल्लो तहबाट योजना छनौट गर्ने गरिएकोमा अब तल्लो तहबाट योजना छनौट गर्नुपर्नेमा जोड दिए। उनले माथिल्लो तहबाट आयोजना छनौट गरिने विधिको अन्त्य गर्नुपर्ने पनि बताए। मन्त्री दाहालले चालु आर्थिक वर्षको बजेटमाथि प्रश्न गर्दै यही बजेटले विकास निर्माणका काम गर्न नसक्ने बताए। उनले पुलमा मात्रै अघिल्लो सरकारले 69 लाख बजेट छुट्याएको, तर पुलको संख्या 653 रहेको बताए। यो बजेटले पुल बन्न नसक्ने बताए। सरकारले विकास निर्माण मैत्री ऐन बनाउने उनको भनाइ छ। योजना आयोगले बनाएको योजना बैंकमा भएका आयोजनालाई सरकारले व्यवस्था गरेको भन्दै अब त्यसमा सुधार गर्न आवश्यक रहेको मन्त्री दाहालको भनाइ छ। सरकारले पूर्वाधार निर्माणका आयोजनालाई प्राथमिकताका आधारमा छनौट गरी निर्माण कार्य अगाडि बढाउँदा मात्रै निर्माण क्षेत्रका समस्यामा कमी आउने उनले बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन सम्बन्धी नयाँ नीति अन्तिम चरणमा पुगेको बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले भने, मुलुक संघीय संरचनामा गइसकेपछि पर्यटन सम्बन्धी नयाँ नीति नै बनेको थिएन। नयाँ नीतिको मस्यौदा अन्तिम चरणमा पुगेको छ। यस विषयमा सरकारवालासँग छलफल भइरहेको छ। पर्यटन नीतिसँगै ऐन पनि बनाउने तयारी भइरहेको उनको भनाइ छ। सरकारले भ्रमण दशक भनेर सन् 2022मा घोषणा गरिएको भए पनि त्यसको कार्ययोजना बनाएर सन् 2025देखि 2035सम्मलाई भ्रमण दशक मनाउने तयारी मन्त्रालयले गरेको उनले बताएका छन्। विश्व चर्चित टेलिभिजन कार्यक्रम सार्क ट्याङ्क हिमालय टिभीमा आउने निश्चित भएको छ। सोमबार सार्क ट्याङ्क नेपालको औपचारिक घोषणा गर्ने तयारी छ। सो अवसरमा 5 जना सार्क अर्थात् निर्णायक घोषणा हुने जनाइएको छ। नवीनता, उद्यमशीलता र लगानीलाई प्रवर्धन गर्ने उद्देश्यले चर्चित यो प्लेटफर्म भारत, पाकिस्तान, बंगलादेशमा समेत लोकप्रिय छ। बेलायती टिभी कार्यक्रम सार्क ट्याङ्कबाट इजाजत लिएर हिमालय टिभीले नेपाल संस्करण ल्याउन लागेको हो। सोलाई हिमालय रोडिज फेम्ड सिमो सुनवारले निर्देशन गर्ने भएका छन्। एउटा एपिसोडमा 5 जना उद्यमी गरेर कुल 20 एपिसोडमा 100 जना उद्यमीले आफ्नो व्यवसाय र उद्यमशीलताको आइडिया पिच गर्नेछन्। सोका जज मार्फत 35देखि 40 करोड रुपियाँ लगानी उद्यमीलाई जुटाइदिने जनाइएको छ। हिमालय टिभीमा आगामी 3 महिनाभित्र प्रसारणको अपेक्षा राखिएको कार्यक्रमको छायाङ्कन फागुनदेखि गर्ने तयारी छ। कार्यक्रमको छायाङ्कन नयाँ बानेश्वर स्थित एभरेस्ट होटलमा हुनेछ। हेटौँडा सिमेन्ट उद्योग व्यवस्थापनले पुस 13 गतेदेखि सिमेन्ट उत्पादन सुरु गर्ने तयारी गरेको छ। उद्योगको उपकरण मर्मतको काम सकिन लागेकाले पुस 13 गतेदेखि सिमेन्ट उत्पादन सुरु गरिने तयारी भएको उद्योग व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र भण्डारीले जानकारी दिए। उपकरणको कार्य पुसको 10 गतेसम्ममा सकिने र त्यस लगत्तैबाट उत्पादन गर्ने तयारीमा रहेको उनले बताए। उद्योगको क्लिङ्कर मेसिन लगायतका उपकरणको मर्मत कार्य अझै भइरहेकै छ। अध्यक्ष भण्डारीले भने, हामीले तिहारसम्ममा मर्मत गर्न सकिन्छ र त्यस लगत्तै पुनः सिमेन्ट उत्पादनको कार्य सुरु गर्ने अनुमान गरेका थियौँ, तर उपकरण मर्मतको काम नसकिएकाले उद्योग सञ्चालन गर्न समय लागेको हो।
हेभनली इभेन्ट म्यानेजमेन्टले पोखरामा पहिलोपटक लिटल मिस मन्टेश्वरी कार्यक्रमको आयोजना गर्न लागेको छ। यो कार्यक्रम विशेष गरी 5 देखि 12 वर्ष उमेर समूहका मन्टेश्वरीमा अध्ययनरत बालबालिकाहरूलाई लक्षित गरिएको छ। कार्यक्रमका आयोजक सफल सुवेदीका अनुसार यो कार्यक्रमले बालबालिकाको व्यक्तित्व विकास, आत्मविश्वास अभिवृद्धि र जनसमक्ष निडर भएर बोल्न सक्ने क्षमता विकास गर्ने उद्देश्य राखेको छ। यस अवसरमा सहभागी बालबालिकालाई विशेष तालिम प्रदान गरिनेछ, जसले उनीहरूको समग्र विकासमा सहयोग पुर्याउने विश्वास लिएको छ। तालिम आगामी पौष 28 गते हुनेछ भने सीमित दर्ता मात्र लिइनेछ। इच्छुक अभिभावकले पौष 20 गतेभित्र दर्ता प्रक्रिया पूरा गर्नुपर्ने जानकारी आयोजक संस्थाले दिएको छ। यो कार्यक्रम पोखराका बालबालिकाको क्षमता उजागर गर्न र उनीहरूलाई आत्मविश्वासी व्यक्तित्वको रूपमा तयार गर्न एउटा महत्त्वपूर्ण पहल बन्ने अपेक्षा गरिएको छ। काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वकै अग्रस्थानको प्रदूषित सहरका रूपमा सूचीकृत भइसकेको छ। एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क AQI 162 पुगेको तथ्याङ्कहरूले देखाउँछ। 2074 सालदेखि काठमाडौँ उपत्यकाको प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ वातावरण मन्त्रालय, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाको संयुक्त टोलीले मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र गुड्ने सवारी साधनको प्रदूषण जाँच गरेर अभियान सुरु गरेका थिए। जस अन्तर्गत वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयले तोकेको प्रदूषण परीक्षामा उत्तीर्ण भएपछि मात्र गाडीमा हरियो स्टिकर लगाउने मापदण्ड बनाइएको थियो। परीक्षणमा असफल हुने सवारी साधनमा रातो स्टिकर र रातो स्टिकर भएका सवारी साधनलाई उत्सर्जन मापदण्ड पूरा गर्न ट्युन गर्नुपर्ने व्यवस्था छ। तर वायु प्रदूषणका कारण यस्तो भयानक अवस्थाबाट गुज्रिरहेको काठमाडौँमा ग्रीन स्टिकर टाँसेर पनि अत्याधिक मात्रामा धुवाँ फालेर गुडिरहेका गाडीहरू छ्यापछ्याप्ती देख्न पाइन्छ। सरकारले सुरु गरेको उक्त नियम कार्यान्वयनमा कमजोरी देखिएको छ। काठमाडौँ महानगरपालिकाले बानेश्वर हाइटमा बनेको मापदण्ड विपरीत सञ्चालित कबाडी व्यवसाय संरचना हटाएको छ। काठमाडौँ 10 बानेश्वर हाइटमा रहेका ती संरचना हटाउन पटक पटक सूचना दिँदा पनि अटेरी गरेको भन्दै महानगरले डोजर चलाएको हो। महानगर प्रहरी बलले शुक्रबार ती संरचना हटाएका हुन्। रोयल इनफिल्ड बुलेट मोटरसाइकल चढेर चोरी गर्दै हिँडेको आरोपमा पक्राउ परेका हिमाल रसाइली कारागार चलान भएका छन्। ललितपुर जिल्ला अदालतका न्यायाधीश निर्मला योङ्याको बिहिबारको इजलासले रसाइलीलाई 3,30,000 धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर धरोटी नबुझाएपछि उनलाई नक्खु कारागार चलान गरिएको छ। उनीसँगै चोरीकै कसुरमा पक्राउ परेका डडेलधुराका बागेश्वर गाउँपालिका एक घर भएका 29 वर्षीय भोजबहादुर थलाल पनि धरोटी बुझाएर रिहा भएका छन्। उनी विरुद्ध न्यायाधीश योङ्याको इजलासले 3 लाख धरोटी माग गरेको थियो। धारिलो हतियार खुकुरी देखाउँदै 80 वर्षका दम्पतिको गरगहना लुटपाट गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा तनहुँको रेसिङ गाउँपालिका 2 काहुँ शिवपुर घर भई पोखरा रामबजार बस्दै आएका 37 वर्षीय मोहन भनिने मधुसिंह थापा मगर, बागलुङको बाङ्गा दोभान गाउँपालिका 3 तमान घर भई पोखरा लेकसाइड बस्दै आएका 38 वर्षीय प्रकाश थापा र रोल्पाको थवाङ गाउँपालिका 3 घर भई पोखरा मालेपाटन बस्दै आएका 32 वर्षीय गोपाल नेपाली छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले पक्राउ गरेको हो। यो समूहले 23 मङ्सिरको राति 12 बजीतिर पोखरा बेगनास गैराघर बस्ने 80 वर्षीय वेदुनाथ अधिकारीको घरमा खुकुरी देखाउँदै लुटपाट गरेको थियो। नकाब लगाएर आएको समूहले उनकी श्रीमतीलाई कुटपिट गर्दै उनले लगाएका सुनका गरगहना, औँठी, रिङ लुटपाट गरेको आरोप छ। उनीहरूबाट घटनामा प्रयोग भएको 2 थान खुकुरी समेत बरामद गरिएको कास्कीका एसपी श्यामबाबु ओलियाले बताए। पक्राउ परेकाहरूलाई चोरी तथा डाँकाको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान सुरु गरिएको छ। जनकपुर धाममा शुक्रबार बिहानै एकजना पुरुषको शव फेला परेको छ। जनकपुर धामको विद्यापति चोकस्थित दुर्गा मन्दिर परिसरभित्रै एकजना पुरुषको शव फेला परेको हो। अन्दाजी 40-45 वर्षको पुरुष रहेको तर पहिचान खुल्न नसकेको धनुषा प्रहरीले जनाएको छ। शवको मुखमा कुनै वस्तुले प्रहार गरेको देखिएको छ र छेउमै इँटा पनि फेला परेको धनुषाका एसपी भुवनेश्वर तिवारीले जानकारी दिएका छन्। घटनास्थलमा तालिम प्राप्त कुकुरको टोली परिचालन गरिएको छ। यता स्थानीयहरूले राति मापसे गरेर केही व्यक्तिले होहल्ला गर्दै गरेको सुनेको बताए। उनीहरूले दिनहुँ मापसे गरेर मन्दिर छेउछेउबाट मान्छेहरू हिँडुल गर्ने गरेकाले आफूहरूले व्यवस्था गरेको जानकारी दिए। घटना सम्बन्धी अनुसन्धान भइरहेको धनुषा प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। पूर्वी अफगानिस्तानको गान्जी प्रान्तमा भएका दुई छुट्टा छुट्टै सडक दुर्घटनामा 44 यात्रुको मृत्यु भएको पुष्टि भएको छ। अन्य 76 जना घाइते भएका छन्। राजधानी काबुललाई दक्षिणी कान्दाहार प्रान्तसँग जोड्ने राजमार्गमा गजरी सहरको बाहिरी भागमा र प्रान्तको अन्दार जिल्लामा दुर्घटना भएको सूचना तथा संस्कृति प्रान्तीय निर्देशक मुल्लाह हमिदुल्लाह नेसारले बताए। नेसारका अनुसार घाइते सबैलाई उपचारका लागि स्वास्थ्य केन्द्रमा लगिएको भए पनि अधिकांशको अवस्था चिन्ताजनक रहेको बताइएको छ। भीडभाड भएका सडकमा लापरवाहीपूर्वक सवारी चलाउँदा र जीर्ण राजमार्गमा ट्राफिक संकेतको अभावका कारण हुने सडक दुर्घटना युद्धग्रस्त मुलुकमा मृत्युको प्रमुख कारण बनेका छन्।
अमेरिकी सिनेटले आर्थिक वर्ष 2025 को लागि 895 बिलियन अमेरिकी डलरको रक्षा नीति विधेयक पारित गरेको छ। अब राष्ट्रपति जो बाइडेनद्वारा कानूनमा हस्ताक्षर गरेसँगै विधेयक लागू हुनेछ। 2025 राष्ट्रिय रक्षा प्राधिकरण ऐन 85-14 भोटमा पारित भएको थियो। 100 सदस्यीय माथिल्लो सदनमा पासको लागि आवश्यक 60 भोट थियो। बिलमा स्वीकृत सैन्य खर्च गत वर्षको शीर्ष लाइन मूल्यमा ट्याग 886 बिलियन डलरको तुलनामा 1%ले बढेको छ। बर्नी स्यान्डर्स, भर्मोन्ट राज्यको प्रतिनिधित्व गर्ने स्वतन्त्र सेनेटरले बिलको विरुद्ध मतदान गरे र उनले अनावश्यक रूपमा उच्च सैन्य खर्चको देशलाई तत्काल आवश्यक पर्ने कुरालाई सम्बोधन गर्न असफल भएको कुराको विरुद्धमा मतदान गरेका छन्। यस वर्षको एनडीएएले सेवा सदस्यहरूका लागि सामान्यभन्दा बढी तलब वृद्धि, सबैभन्दा तल्लो श्रेणीका सेनाहरूका लागि 14.5% वृद्धि र बाँकी सशस्त्र बलहरूका लागि 4.5% वृद्धिलाई पनि अधिकृत गरेको छ। जापानको संसदले बढ्दो मूल्यको बीचमा घर परिवारमा वित्तीय बोझ कम गर्ने उद्देश्यले नयाँ आर्थिक प्याकेजको लागि आगामी मार्चसम्म चालु आर्थिक वर्षको लागि 13.9 ट्रिलियन एन, लगभग 90 अर्ब अमेरिकी डलरको पूरक बजेट पारित गरेको छ। केही विपक्षी दलहरूको समर्थनमा अतिरिक्त बजेट लागू भएको हो। पूरक बजेटको साथ सरकारले बढ्दो ऊर्जा लागतलाई रोक्न र न्यून आय भएका घर परिवारलाई एकपटक नगद हस्तान्तरण गर्न सब्सिडीहरूसहित 39 ट्रिलियन ऐनको बृहत प्रोत्साहन प्याकेज लागू गर्नेछ। इसिबा प्रशासनले थप बजेटको लगभग आधा वा 6.7 ट्रिलियन ऐन नयाँ सरकारी ऋणपत्र जारी मार्फत कोष गर्ने योजना बनाएको छ, जसले प्रमुख उन्नत अर्थतन्त्रहरूमा पहिले नै सबैभन्दा खराब रहेको जापानको वित्तीय स्वास्थ्य थप बिग्रन सक्छ। अस्ट्रेलियामा सडक दुर्घटनामा ज्यान गुमाउनेको संख्या 7 वर्षकै उच्च स्तरमा पुगेको छ। 2024 को नोभेम्बरमा 7 वर्ष यताकै उच्च स्तरमा पुगेको हो। अस्ट्रेलियाको Bureau of Infrastructure and Transport Research इकोनोमिक्सले प्रकाशित गरेको प्रतिवेदन अनुसार नोभेम्बरमा देशभर 129 सडक दुर्घटनामा मृत्यु भएको छ। यो डिसेम्बर 2017 पछि अस्ट्रेलियाली सडकहरूमा सबैभन्दा घातक महिना थियो। 129 जनाको मृत्यु भएको थियो। बीआईटीआरआईको प्रतिवेदनले गत महिनाको तथ्याङ्क अघिल्लो 5 वर्षको नोभेम्बरको औसतभन्दा 30.3 प्रतिशतले बढिरहेको जनाइएको छ। नोभेम्बरमा समाप्त भएको 12 महिनाको अवधिमा अस्ट्रेलियाका सडकहरूमा 1318 जनाको मृत्यु भएको थियो, जुन अघिल्लो 12 महिनाको तुलनामा 6.1 प्रतिशतले बढी हो। अन्तमा खेलखबर। भारत एसीसी अन्डर 19 महिला एसिया कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। सुपर फोरको आफ्नो अन्तिम खेलमा भारतले श्रीलङ्कालाई 4 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको हो। मलेसियाको बायुमास क्रिकेट ओभल क्वालालम्पुरमा शुक्रबार बिहान भएको पहिलो खेलमा श्रीलङ्काले दिएको 98 रनको लक्ष्य 14.5 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। उपाधिका लागि अब भारतले शुक्रबार हुने नेपाल र बंगलादेश बीचको विजेतासँग आइतबार खेल्नेछ। खेल नेपाली समयअनुसार 11:45 बजे हुनेछ। बिहिबार नेपाल र श्रीलङ्का बीचको खेल वर्षाले प्रभावित भएको थियो। वर्षाले खेल रद्द भएपछि दुवै टिमले एक एक अङ्क बाँडेका थिए। बिहिबार नै सम्पन्न खेलमा बंगलादेश भारतसँग पराजित भएको थियो। फाइनलमा पुग्न नेपाल र बंगलादेश दुवैलाई शुक्रबारको खेल जित्नै पर्ने अवस्था छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।